पब्लिक पोलिसीको मेजर पार्टको रूपमा रहेको पोलिसी इम्प्लिमेन्टेसनको बारेमा यो क्लासमा कुरा गरौँ। अब यसको व्याख्या, विश्लेषण, विशेषता र यो भित्र रहेका एप्रोचेसहरूको बारेमा चाहिँ यहाँ मैले मेरो ल्यापटपको स्क्रिनमा यसको व्याख्या गरेको छु। मैले जहिले पनि भन्ने गरेको छु, यो व्याख्या पूर्ण र भरिपूर्ण व्याख्या होइन, यो सामान्य तरिकाले सामान्य बुझाइ राख्नको लागि मात्र गरिएको कुरा छ र यहाँभन्दा अलि गहिराइमा चाहिन्छ भने विद्यार्थीहरूले आफै अध्ययन गर्नुपर्ने हुन्छ भनेर मैले हरेकचोटि भन्ने गरेको छु। जुन कुरा चाहिँ अब यो पब्लिक पोलिसी इम्प्लिमेन्टेसनको विविध पक्ष र यसको बारेमा यहाँ मेरो ल्यापटपमा यहाँ उल्लेख गरेको छु। यो पोलिसी बनाइसके पछाडि यसलाई कार्यान्वयन गर्ने पक्ष पनि असाध्यै महत्त्वपूर्ण कार्य हो, जुन यो कुरा हामी यो क्लासमा कुरा गरिरहेका छौँ। अब यो क्लासमा पोलिसी इम्प्लिमेन्टेसनको कुरा, concept and approaches to policy implementation भनेर यो पोलिसी इम्प्लिमेन्टेसनको कन्सेप्ट र यो भित्र रहेका एप्रोचेसहरू जुन टप डाउन, बटम अप र हाइब्रिड पर्सपेक्टिभको कुरा गर्छौँ हामी। टप डाउन भनेको के हो, बटम अप भनेको के हो र दुइटाको मिक्स हाइब्रिड भनेको के हो भनेर यो क्लासमा हामी कुरा गर्नेवाला छौँ र पोलिसी इम्प्लिमेन्टेसनको कन्सेप्टकोबाट हामी यो क्लास सुरु गर्छौँ। कन्सेप्ट अफ पोलिसी इम्प्लिमेन्टेसन, यो पोलिसी कार्यान्वयनको कुरा के हो? पोलिसी इम्प्लिमेन्टेसन भनेको पोलिसी कार्यान्वयनको कुरा के हो? पोलिसी किन बनाइन्छ त भन्दा इम्प्लिमेन्ट गर्न। इम्प्लिमेन्ट बिनाको पोलिसी खास त पोलिसी हुँदैन। हामीले यसरी बुझौँ, खास पोलिसीको अर्थ नै त्यो इम्प्लिमेन्ट भए पछाडि हुने हो। पब्लिक पोलिसी भनेको इम्प्लिमेन्टेसन बिनाको पब्लिक पोलिसी त्यो एउटा जस्ट पेपर मात्र हो, एउटा कागजको कुड्का मात्र हो। कागजमा लिखित हुँदैमा बन्दै, लिखित रूपमा त्यो स्याङ्सन हुँदैमा, लिखित डकुमेन्ट बन्दैमा त्यो पोलिसी हुँदैन। पोलिसीलाई पोलिसीको रूपमा व्याख्या गर्न पोलिसी लागू भएपछि अथवा इम्प्लिमेन्ट भए पछाडि मात्र त्यो पोलिसी हो। कुनै पनि पब्लिक पोलिसी इम्प्लिमेन्ट नहुँदासम्म त्यो पब्लिक पोलिसी हुँदैन। यहाँ भनियो implementation is the action component of public policy. Public पोलिसीमा implementation भनेको व्यवहारिक पक्ष हो। पब्लिक पोलिसी बन्छ, त्यो स्याङ्सन हुन्छ, त्यसको लिगल एस्पेक्ट पुरा हुन्छ भने त्यसको त्यो पब्लिक पोलिसी बनाउँदासम्म, त्यसको लिगल त्यसमा लिगल स्याङ्सन हुँदासम्म त्यो चाहिँ के हो त भन्दा एउटा प्रोसेसको कुरा हो भने पोलिसी इम्प्लिमेन्टेसन भनेको त्यो बनेको डकुमेन्टेड पोलिसीलाई एक्सनमा उतार्ने कुरा हो। Policy implementation is action part of public policy. त्यो कार्यान्वयन हुने पक्ष नै के हो भन्दा पब्लिक पोलिसी इम्प्लिमेन्टेसन हो। It is the process of putting a public policy into effect to achieve preset plans, action and outcomes. Public policy बनाउँदा कुन कुन उद्देश्यहरू राखिएको छ, हो पब्लिक पोलिसीको खास खास उद्देश्यहरू के के हुन् हो, त्यो उद्देश्य पूर्ति गर्नको लागि त्यसको एक्सनको रूपमा जब लागू गरिन्छ त्यसलाई पब्लिक पोलिसी इम्प्लिमेन्टेसन भनिन्छ। The statement policy without implementation is shooting in darkness. यो यहाँ भनियो एउटा यो थोमस आर्डाइले भनेको कुरा यहाँ उल्लेख गरिएको छ। Policy without implementation is shooting in the darkness. अँध्यारोमा बन्दुक हान्नु, कुनै पनि पोलिसी बनाएर कार्यान्वयन होइन भने, गरिएन भने त्यो चाहिँ अँध्यारोमा शिकार खेल्दाखेरि अँध्यारोमा बन्दुक हान्ने जस्तो, त्यस्तै शिकार अथवा त्यो मृगलाई लाग्छ लाग्दैन थाहा हुँदैन। पोलिसीको वास्तविक अर्थ भनेको त्यो कार्यान्वयन हुनु हो। यो कुनै पनि पोलिसी बन्नु मात्र ठुलो कुरो होइन, त्यो कार्यान्वयन भएपछि मात्र त्यो पोलिसीको वास्तविक अर्थ भेटिन्छ। A good public policy without effective implementation has no practical value, highlighting the crucial role of implementation in public policy studies. कुनै पनि पब्लिक पोलिसी कतिको गुड र ब्याड छ भन्ने कुरा त्यो कसरी इम्प्लिमेन्ट भएको छ र त्यसले समाजमा कसरी प्रभाव पारेको छ भन्ने कुराले अर्थ राख्छ। कुनै पनि पोलिसी गुड र ब्याड तब थाहा हुन्छ जब त्यो इम्प्लिमेन्ट हुन्छ। यहाँ भनियो there is growing recognition that policies do not success or fail solely on their own merits. Rather, their progress largely depends on the process of implementation. कुनै पनि पोलिसी आफैमा सक्सेस अथवा फेलर हुँदैन। कुनै पनि पब्लिक पोलिसी आफैमा त्यो सक्सेस हो कि फेलर हो तबसम्म थाहा हुँदैन जबसम्म त्यो पोलिसी इम्प्लिमेन्ट हुँदैन र त्यसले समाजमा कुनै प्रभाव पार्दैन। पोलिसी के हो त, पोलिसी कति राम्रो छ त भन्दैमा बनेको भरमा हुँदैन, त्यो कति कार्यान्वयन भयो भन्ने आधारमा चाहिँ पब्लिक पोलिसी राम्रो नराम्रो थाहा हुन्छ। भन्न खोजेको पब्लिक पोलिसीको रिजल्ट नै पोलिसी इम्प्लिमेन्टेसनमा आधारित हुन्छ।
यहाँ भनियो अर्को, policy implementation is the stage where government agencies execute an adopted policy or law, taking responsibility for its action and outcomes. यो एक्सन पार्ट अफ पब्लिक पोलिसीको कुरा रह्यो। अर्को भनियो, policy implementation involves translating the goals and objective of a policy into an action. The systematic study of policy implementation is relatively new in the broader domain of public policy science. अब यो पब्लिक पोलिसीको इम्प्लिमेन्टेसनको कुरा अथवा सिस्टमेटिक इम्प्लिमेन्टेसनको कुरा चाहिँ पोलिसी साइन्सको एक खालको नयाँ विधा पनि हो भन्न सकिन्छ। तर यो पोलिसी इम्प्लिमेन्टेसनको कुरा चाहिँ यो translating the goals and objective of policy into an action. जुन पब्लिक पोलिसीको गोल्सहरू, अब्जेक्टिभ्सहरू सेट गरिएको छ, त्यसलाई व्यवहारिक रूपमा उतार्ने काम नै पोलिसी इम्प्लिमेन्टेसन हो र पोलिसी इम्प्लिमेन्टेसन कम्पेरिटिभली पोलिटिकल यो पोलिसी साइन्सको एउटा नयाँ विधा हो भन्न सकिन्छ। Policy implementation encompasses those actions by public and private individuals that are directed at the achievement of objectives set forth in period policy decision. यो जुन भनियो, पहिला सेट गरेको पोलिसी अब्जेक्टिभ के छ, त्यो अब्जेक्टिभ मिट हुनुलाई पोलिसी लागू गरिन्छ भने त्यो चाहिँ पोलिसी इम्प्लिमेन्टेसन हो अथवा यो नीति कार्यान्वयन हो भन्न सकिन्छ। The success of a public policy depends on its proper implementation. Even the best policy is worthless if not executed well. कुनै पनि पब्लिक पोलिसीको त्यो सक्सेस, त्यो कुनै पनि पब्लिक पोलिसीको वजन के हो त? पब्लिक पोलिसी कस्तो हो त? त्यो पब्लिक पोलिसी हुनुपर्ने के हो त भन्ने कुरा चाहिँ पब्लिक पोलिसी कति इम्प्लिमेन्ट भयो भन्ने कुराले निर्धारण गर्छ। यदि कुनै पनि पब्लिक पोलिसी लेखा, त्यसको डकुमेन्ट असाध्यै राम्रो छ, असाध्यै बलियो छ, तर त्यसको कार्यान्वयन विक छ भने त्यो पब्लिक पोलिसी राम्रो होइन। त्यो पब्लिक पोलिसी मात्र राम्रो हो जुन पब्लिक पोलिसी एकदम वेल इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा हो। One of the problems of successful policy implementation is that it lacks in proper direction or guidelines on how to implement it. अब यो पब्लिक पोलिसीको एउटा अलिकति थोरै कमजोरी चाहिँ यो इम्प्लिमेन्टेसनमा हो। कुनै पनि पब्लिक पोलिसी हामीले पहिले राम्रो नराम्रो भन्न सक्दैनौँ, तर त्यो कति कुन तहमा कुन डिग्रीमा इम्प्लिमेन्ट भएको छ भन्ने कुराले चाहिँ निर्धारण गर्छ भन्ने कुरा हो। Public policy implementation is not a one-person task. It involves the participation of multi elements and stakeholders. In a democratic country, policy implementation is often synchronized by various stakeholders, whereas in an autocratic country, policies are easier to implement due to limited stakeholders' involvement. यो पब्लिक पोलिसी इम्प्लिमेन्टेसन एक व्यक्तिको मात्र काम होइन अथवा एउटा मात्र एलिमेन्ट अथवा एउटा मात्र संस्थाको काम होइन। पब्लिक पोलिसी इम्प्लिमेन्टेसन आफैमा मल्टी स्टेक होल्डर पार्टिसिपेटरी एप्रोच हो। अब र पोलिसी इम्प्लिमेन्टेसन अटोक्रेटिक नेचर भएको देशमा चाहिँ सहज होला, किनकि अटोक्रेट्सले एक तरिकाले लागू गर्न सक्छ भने डेमोक्रेटिक नेचरमा अथवा डेमोक्रेटिक गभर्नेन्स भएको देशमा चाहिँ यो पोलिसी इम्प्लिमेन्टेसन चाहिँ अलिकति गाह्रो काम पनि हो, किनकि डेमोक्रेटिक नेचर भएको, डेमोक्रेटिक गभर्नेन्स भएको देशमा चाहिँ पोलिसी इम्प्लिमेन्टेसनका मल्टी स्टेक होल्डर्सहरू हुन्छन्, त्यहाँ धेरै स्टेक होल्डर्सहरू हुन्छन्। त्यो हुनाले अटोक्रेटिक नेसनमा चाहिँ अथवा अटोक्रेटिक गभर्नेन्समा चाहिँ पोलिसी इम्प्लिमेन्टेसन अलिक सहज देखिन सक्छ, किनकि त्यहाँ धेरै मल्टी पार्टिसिपेटेड एप्रोच लागू हुँदैन। तर यही कुरा चाहिँ डेमोक्रेटिक नेसनमा चाहिँ अलिकति कम्प्लिकेटेड हुन सक्छ, किनकि डेमोक्रेटिक नेचरमा, नेचर अफ गभर्नेन्स भएको देशमा पोलिसी इम्प्लिमेन्टेसनका स्टेक होल्डर्सहरू अलि धेरै हुन्छ। सो पोलिसी इम्प्लिमेन्टेसन चाहिँ अटोक्रेटिक देशको लागि अलिक सहज कुरा रहे तापनि हाम्रो जस्तो डेमोक्रेटिक देशको लागि चाहिँ पोलिसी इम्प्लिमेन्टेसन आफैमा अलिकति गाह्रो हुन जान्छ, किनकि यहाँ धेरै स्टेक होल्डर्सहरू रहन्छन्। अब यसरी सम्झौँ, पोलिसी इम्प्लिमेन्टेसन एउटा मात्र स्टेक होल्डरको काम होइन, त्यहाँ धेरै स्टेक होल्डर्सहरू रहन्छन्। भन्यो, there is no globally accepted method for policy implementation as the approach depends on a country's social, society, government, economy and stage of development. It means the execution of law in which various stakeholders, organizations, procedures and techniques work together to put policies into effect with a view to attaining policy goal. यो भन्यो, कुनै पनि देशको पोलिसी इम्प्लिमेन्टेसनको स्ट्याटस, प्रोसेस र त्यसको टेक्निक्स फरक हुन सक्छ। यो पोलिसी इम्प्लिमेन्टेसनको ग्लोबल्ली एक्सेप्टेड फ्रेमवर्क छैन। देश, देशको अवस्था, देशको धरातल र देशको समग्र अन्य आर्थिक, सामाजिक, राजनैतिक होइन प्रशासनिक अवस्थाले चाहिँ पोलिसी इम्प्लिमेन्टेसनको फ्रेमवर्क र टेक्निक्स चाहिँ के गर्छ, डिटरमाइन गर्छ। किनकि हरेक देशमा स्टेक होल्डरहरूको मिनिङ, डेफिनेसन, पार्टिसिपेटरी एप्रोच फरक हुन्छ। सो पोलिसी इम्प्लिमेन्टेसनको ग्लोबल डेफिनेसन छैन र ग्लोबल प्र्याक्टिस पनि छैन। हरेक देशले हरेक देशको पोलिसी एक्जिक्युसन गर्ने प्रोसेसले, मेथडले, बडीले चाहिँ आफ्नै खालको डेफिनेसनहरू भरो गरिरहेको हुन्छ, आफ्नै खालको चाहिँ व्याख्या विश्लेषण अथवा त्यसको व्यवहारिक पक्ष हुन्छ र हरेक देशको पोलिसी इम्प्लिमेन्टेसन फरक हुनसक्छ। त्यहाँको धरातल, त्यहाँको आर्थिक, सामाजिक, राजनैतिक, प्रशासनिक लगायत कुराहरूले कुनै पनि देशको यी कुराहरू एउटै हुँदैन नि। आर्थिक अर्थतन्त्र, सामाजिक विकास, प्रशासनिक अवस्था कुनै पनि देशको सेम हुँदैन। सो पोलिसी इम्प्लिमेन्टेसन पनि ग्लोबल्ली एउटै फ्रेमवर्क हुँदैन, तर समग्रमा चाहिँ के भन्छन्, पोलिसी बनेपछि इम्प्लिमेन्ट हुनुपर्छ भन्ने चाहिँ विश्वव्यापी मान्यता हो। यदि कुनै पोलिसी बनेर इम्प्लिमेन्ट हुँदैन भने त्यो पोलिसी पोलिसी होइन। पोलिसी तब मात्र पोलिसी हो, पोलिसी तब मात्र सफल अथवा असफल पोलिसी हो जब त्यो कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा गएर त्यसले समाजमा कस्तो प्रभाव पार्छ त्यही अनुसार चाहिँ त्यो पोलिसी राम्रो नराम्रो भन्न सकिन्छ। पोलिसी बनाएर मात्र, कागजमा लेखेर मात्र सफल, राम्रो अथवा नराम्रो भन्न हामीले भन्न सक्दैनौँ। त्यो इम्प्लिमेन्ट भए पश्चात मात्र पोलिसीको वजन र वेट कति हो थाहा हुन्छ। अर्को पनि भनियो यहाँ, the implementation of a policy is context specific, influenced by political, social, economic, organizational and attitudinal factors that determine its success or failure. यो पोलिसी इम्प्लिमेन्टेसनको कुरा चाहिँ पनि फेनोमेनोलोजिकल हुन्छ, कन्टेक्स्ट अनुसार हुन्छ। त्यहाँको सोसाइटी, त्यहाँको पोलिटिक्स, त्यहाँको अर्गनाइजेसन, त्यहाँको अरू फ्याक्टर्सहरू जसले पोलिसी सक्सेस हो कि फेलर हो भन्ने कुरालाई के गर्छ भन्दा जज गर्ने काम गर्छ। पोलिसी बन्नु मात्र ठुलो कुरो होइन, त्यो कार्यान्वयन हुनु नै के हो भन्दा महत्त्वपूर्ण पाटो हो। अब पोलिसी इम्प्लिमेन्टेसनको एक्टर्सहरू के के हुन्छ, कस्ता कस्ता एक्टर्सहरू हुन्छन्? अब धेरै स्कलरहरूले अथवा धेरै स्कलरहरूले चाहिँ समग्रमा स्टेट एक्टर्स र नन स्टेट एक्टर्स भन्नुभएको छ। र फेरि अहिले अर्को बहस पनि के सुरु भएको छ भन्दाखेरि स्टेट, नन स्टेट र थर्ड सेक्टर, जुन मैले योभन्दा अघिल्लो क्लासमा पनि भनेको छु। धेरैजनाले चाहिँ स्टेट र नन स्टेट भन्नुभएको छ, तर अहिलेको बहस स्टेट, नन स्टेट र थर्ड एक्टर भनिएको छ। यहाँ हामी त्यो कुरा गरौँ। यो एक्टर्स अफ पोलिसी इम्प्लिमेन्टेसनको कुरा, basically there are three actors in policy implementation: state actors, non state actors and third sector actors. State एक्टर्समा के पर्छ? One of the most basic and important actors in is the bureaucracy अथवा executive body of the government. अर्को parliament for legislative sanction and अर्को judiciary for legal validity and interpretation. State एक्टरमा तिनवटा कुरा पर्छ, ब्युरोक्रेटिक्स अथवा ब्युरोक्रेसी जसलाई हामीले एक्जिक्युटिभ बडी अफ गभर्मेन्ट भन्छौँ, अर्को लेजिस्लेचर जसलाई हामी पार्लियामेन्ट भन्छौँ, अर्को छ जुडिसियरी जसलाई हामीले के भन्छौँ, लिगल चाहिँ नि बडी अफ गभर्मेन्ट भन्छौँ, अथवा यो यसलाई के भन्छौँ, जुडिसियरी अफ गभर्मेन्ट भन्छौँ। जहाँ ब्युरोक्रेसी अथवा एक्जिक्युसनको काम चाहिँ पोलिसी एक्जिक्युट गर्ने, कार्यान्वयन गर्ने हुन्छ। पार्लियामेन्टको अथवा लेजिस्लेचरको काम चाहिँ पोलिसी स्याङ्सन गर्ने र पोलिसी बनाउने हुन्छ र त्यसको लिगल इन्टरप्रिटेसन गर्ने काम चाहिँ जुडिसियरीको हुन्छ। यो तिनवटालाई, त्यो तिनवटासँगै फेरि के हुन्छ, योजना आयोग पनि हुनसक्छ, मन्त्रालय पनि हुनसक्छ, अन्य सरकारी निकायहरू पनि हुनसक्छ, तर विशेष गरी स्टेट एक्टरमा चाहिँ एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी पर्छ। अर्को छ non state actor. State actor सरकारको ओनरसिप, नन स्टेट एक्टर चाहिँ विशेष गरी के हुन्छ, प्राइभेट सेक्टरलाई हामी लेख्छौँ र त्योसँगै अरू पनि हुन्छ, जस्तै पिपुल पनि नन स्टेट एक्टर हो। Political parties and their manifesto, political party र उनीहरूको घोषणापत्र नन स्टेट एक्टर हो। जब त्यो घोषणापत्रले उनीहरूले चुनाव जितेर चाहिँ सरकारमा जान्छन् भने उनीहरू पार्लियामेन्टमा स्टेट एक्टर बन्ने गर्छन्, उनीहरू लेजिस्लेटिभ एक्टर बन्छन्। तर उनीहरूले चुनाव नजित्दासम्म, ग्रासरुटमा भइरहँदासम्म चाहिँ पोलिटिकल पार्टी र उनीहरूको घोषणापत्र नै के हो, नन स्टेट एक्टरको रूपमा रहन्छ। अर्को छ प्राइभेट सेक्टर र बिजनेस टाइकोन, जुन हामीलाई यो कुरा हामीले थाहा छँदैछ होइन। अर्को lobby and pressure group, जस्तै आमा समूह, जस्तै चाहिँ गुठी समूह, यस्ता लोकल एडहोक एरेन्जमेन्टहरू यी नन स्टेट एक्टरमा पर्छन्। अब यो थर्ड सेक्टर एक्टरलाई पनि कतिले यसलाई नन स्टेट एक्टर भनेर पनि व्याख्या गरेका छन्, तर अहिले चलन चल्दै चाहिँ यो नयाँ खालको चलन चल्दै के आएको छ भने थर्ड स्टेट एक्टर पनि भनिन्छ अथवा थर्ड सेक्टर एक्टर पनि भनिन्छ, जसमा donor agency, INGOs, NGOs, community based organizations, community based organization माथि नन स्टेट एक्टरमा पनि पर्न सक्छ, यसलाई थर्ड सेक्टर एक्टरमा पनि पारिएको देख्न सकिन्छ। र अर्को भनेको इन्टरनेसनल एडहोक एरेन्जमेन्ट्सहरू, माथि नन स्टेट एक्टरमा लोकल एडहोक एरेन्जमेन्ट पनि पर्छ भने यो थर्ड सेक्टरमा चाहिँ यो इन्टरनेसनल कम्युनिटीबाट इन्फ्लुएन्स हुने खालका डोनर एजेन्सिज, एनजिओज, आइएनजिओज, सिबिओज र एडहोक एरेन्जमेन्टहरूलाई चाहिँ थर्ड एक्टर्समा राख्ने गरिन्छ। विशेष त हामीले व्याख्या गर्दा दुईवटा तरिकाले व्याख्या गरेका छौँ, स्टेट र नन स्टेट। तर आजभोलिको चलन चल्ती चाहिँ के पनि अहिलेका अध्येताहरूले के पनि भन्नुभएको छ भने एउटा स्टेट एक्टर हुन्छ, एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरीको कुरा। अर्को नन स्टेट एक्टर हुन्छ people, political parties and their manifesto, होइन, private groups, business organization, pressure group, lobby groups, यस्ता कुराहरू, गुठी समूहहरू जस्तालाई यस्तालाई नन स्टेट एक्टरमा राखिन्छ। अर्को थर्ड सेक्टर एक्टर्स भनेको चाहिँ internationally influence but they are not government actors अथवा they are not part of government, internationally influence हुन्छ तर उनीहरू सरकारको पार्ट होइन भने त्यस्तालाई चाहिँ थर्ड सेक्टर एक्टर भनेर व्याख्या गर्न सकिएको देख्न सक्छ। एक्टर्स अफ पब्लिक पोलिसी इम्प्लिमेन्टेसनमा यी कुराहरू यहाँ उल्लेख गरियो। त्यसो elements of public policy implementation, कुन कुन एलिमेन्ट्सहरू हुन्छन् त पब्लिक पोलिसी इम्प्लिमेन्टेसनमा भन्दा knowledge about the policy and its justification, कुनै पनि पोलिसीको ज्ञान र त्यसको जस्टिफाई गर्न सक्ने क्षमता पहिलो यसको एलिमेन्ट। अर्को छ resources and their availability for the policy process, स्रोत साधन र त्यसको उपलब्धता, नलेज र त्यसको जस्टिफिकेसन पोलिसी इम्प्लिमेन्टेसनलाई असर गरिरहेको हुन्छ, त्यो पनि एलिमेन्टको रूपमा काम गरिरहेको हुन्छ। अर्को भनेको स्रोत व्यवस्थापन र स्रोतको उपलब्धता पनि पब्लिक पोलिसी इम्प्लिमेन्टेसनको एलिमेन्टको रूपमा रहन्छ। अर्को the role of people and their availability to interpret the policy from their perspective. अर्को भनेको नागरिक र नागरिकले त्यो पोलिसीलाई इन्टरप्रिटेसन गर्ने क्षमता अथवा त्यो नागरिक जनताले कसरी चाहिँ नि पब्लिक पोलिसीलाई कसरी लेख्छन्, कसरी बुझ्छन् भन्ने कुरा नै पब्लिक पोलिसी इम्प्लिमेन्टेसनको अर्को एलिमेन्टको रूपमा रहन्छ। अर्को भनेको national geo strategic position and governance condition, यो अर्को element of public policy implementation भनेको चाहिँ देशको भू राजनैतिक अवस्था र देशभित्रको शासन पद्धति पनि पब्लिक पोलिसी इम्प्लिमेन्टेसनको एलिमेन्टको रूपमा रहन्छ। अब यहाँ एलिमेन्ट्स यहाँ अझै यहाँ हामीले यो ब्यारेट एस एन्ड सी फागको उसबाट चाहिँ हामीले यो पोलिसी एन्ड एक्सन भन्ने पुस्तकबाट यहाँ कुरा उल्लेख गरेको छ। यसले भनेको छ implementation requires human and financial resources, time and skills and creation of necessary organization for achieving the desired effect भनेर चाहिँ उहाँहरूले यो तिन चारवटा कुराहरूलाई उल्लेख गर्नुभएको छ। के के चाहिँ एलिमेन्ट हुन्छ भन्दा यो पनि एउटा अथरले भन्नुभएको कुरा हो र अर्को समग्रको चाहिँ यो एलिमेन्ट पनि हुन्छ। यो एलिमेन्टले चाहिँ पब्लिक पोलिसी इम्प्लिमेन्टेसनलाई सहयोग गरिरहेको हुन्छ भन्ने कुरा रह्यो। यहाँ उहाँले भन्नुभएको छ knowing what you want to know, अर्को the availability of the required resources, अर्को the ability to marshal and control the resources to achieve the desired end and फोरमा चाहिँ if others are to carry out the task, communicating what is wanted and controlling the performance भन्ने यसरी उहाँले व्याख्या गर्नुभएको छ। त्यसो barrier to public policy implementation, public policy इम्प्लिमेन्टेसनले के के कुराले छेक्छ त? इम्प्लिमेन्टेसन त गर्ने भनियो, पोलिसी विदाउट इम्प्लिमेन्टेसन युजलेस भनियो। पोलिसीको स्पिरिट भनेको इम्प्लिमेन्टेसन हो, पोलिसी बनाउनु मात्र ठुलो कुरो होइन, त्यसलाई कार्यान्वयन गर्नु ठुलो कुरो हो भन्ने हो। त्यसै पोलिसी इम्प्लिमेन्टेसनको एलिमेन्ट पढ्यो, एक्टर्स पढ्यो, त्यसको डेफिनेसन पढ्यो, त्यसो कुन कुन कुरा चाहिँ पोलिसी इम्प्लिमेन्टेसनलाई ब्यारियर हुन्छ भन्ने कुरा चाहिँ आउँदो स्लाइडमा एउटा पिक्चर बनाएको छौँ हामीले। यहाँ छ, यहाँ अर्गनाइजेसनल अथवा इन्स्टिट्युसनल ब्यारियरको कुरा, इकोनोमिक ब्यारियरको कुरा, अर्को सोसियो कल्चरल ब्यारियरको कुरा, अर्को institutional system related barriers, system related ब्यारियर्सको कुरा, या अर्गनाइजेसनल अथवा इन्स्टिट्युसनल ब्यारियर्सको कुरा, leadership and human resource capability नपुग्नु, legal framework and jurisdiction dispute हुनु, अर्गनाइजेसनल कम्पिटेन्समा कम हुनु, रेस्पोन्सिबिलिटी एन्ड एन्सरेबिलिटीमा अलिकति विकनेस हुन सक्नु, independence and decision making power घट्नु, अथवा यता इकोनोमिक ब्यारियरमा पोलिसी ड्रिभन प्रोग्राम, बजेटिङको कुरा, अर्को स्ट्राटेजीको कुरा, अर्को कस्ट बेनिफिटको कुरा, अर्को कोलाबोरेटिभ कन्ट्रिब्युसनको कुरा नहुनु, यता सोसियो कल्चरल ब्यारियर्समा प्रिन्सिपल एन्ड इथिक्सको कुरा, इथिकल भ्यालुज, इथिकल डिलेमाको कुरा, अर्को इन्ट्रेस्ट रिलेटेड कन्फ्लिक्ट र कन्फ्लिक्चुअल कन्डिसनको कुरा, होइन, यस्तै कुराहरू, क्वालिटी ड्रिभनको कुरा छ, मोटिभेसन एन्ड डेडिकेसनको कुराहरू छ। सोसाइटीले गर्ने चाहिँ के के ब्यारियर्स क्रिएट गर्छ त्यो चाहिँ सोसियल ब्यारियर्स अथवा कल्चरल ब्यारियर्सको कुरा हो भने यता इन्स्टिट्युसनल सिस्टम रिलेटेड ब्यारियर्स चाहिँ स्ट्राटेजिक कुराहरू, होइन, प्लानिङको कुराहरू, इन्स्टिट्युसनले प्ले गर्नुपर्ने रोलहरूको कुराहरू चाहिँ यहाँ यसरी समग्रमा चाहिँ यहाँ तिन चारवटा ब्यारियर भनेर यहाँ उल्लेख गरिएको छ।
पोलिसी इम्प्लिमेन्टेसनमा के के ब्यारियर आउँछ भने त्यसमा कल्चरल ब्यारियर, त्यसमा इन्स्टिट्युसनल सिस्टम बेस्ड ब्यारियरको कुरा रहन्छ, अर्को इकोनोमिक अथवा फाइनेन्सियल ब्यारियरको कुरा रहन्छ, अर्को इन्स्टिट्युसनल एन्ड अर्गनाइजेसन ब्यारियरको कुरा रहन्छ। त्योभित्र पनि के के कुरा छ भनेर चाहिँ यहाँ यो फिगरमा मैले उल्लेख गरेको छु। यो कुरा हामीले यहाँ हेर्न सक्छौँ, जो चाहिँ पब्लिक पोलिसी इम्प्लिमेन्टेसनको ब्यारियरको रूपमा रहेको छ। त्यसो problems in public policy implementation, policy इम्प्लिमेन्टेसनको समस्याहरू के के हुन सक्छ? पहिलो छ conceptual and design flaw, ambiguities in objective, unrealistic goals or weak framework। के के कुरा चाहिँ यो पोलिसी इम्प्लिमेन्टेसनमा समस्या हुन सक्छ भने यो डिजाइनको कुरा, कन्सेप्चुअल कुराहरू नै के हुन सक्छ यसमा प्रब्लमको रूपमा रहन सक्छ। अनरियलिस्टिक गोलहरू सेट गरिदिने, कहिले विक फ्रेमवर्कमा चाहिँ धेरै ठुल्ठुला उद्देश्य राख्ने, व्यवहारिक भन्दा पनि त्यो व्यवहारमा उतार्न सक्ने भन्दा ठुला कुरा अन्य कुराहरूको उद्देश्य राख्ने, यो कुरा एउटा प्रब्लम हुने। अर्को छ inter organizational condition, coordination conditions। अब कहिलेकाहीँ पोलिसी इम्प्लिमेन्टेसन त मल्टी स्टेक होल्डर हो भनियो, मल्टी अर्गनाइजेसनको रोल हुन्छ त्यहाँ। कहिलेकाहीँ चाहिँ त्यो मल्टी स्टेक होल्डरहरू बिच, मल्टी अर्गनाइजेसन अथवा मल्टी इन्स्टिट्युसन बिचको चाहिँ विक कोअर्डिनेसन पनि पोलिसी इम्प्लिमेन्टेसनको के हो त भन्दा प्रब्लमको रूपमा रहन्छ। त्यो एउटा र अर्को स्टेक होल्डर बिचको ल्याक अफ हार्मोनी नै यो पोलिसी इम्प्लिमेन्टेसनको प्रब्लमको रूपमा रहन्छ। अर्को छ capacity of implementing agencies, limitations in professionalism, access to information and resource adequacy। त्यो इम्प्लिमेन्ट गर्ने चाहिँ व्यक्तिहरू कति प्रोफेसनलिजम छन् होइन, त्यहाँ इन्फर्मेसनको कति एक्सेस छ, त्यहाँ रिसोर्सको कति एडिक्वेसी छ। पोलिसी बनाउनु भन्दैमा लागू गर्नुपर्छ अथवा इम्प्लिमेन्ट गर्नुपर्छ भन्दैमा नि भएन, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने क्यापासिटी छ कि छैन भन्ने कुरा नि त्यो समस्याको रूपमा रहन्छ। अर्को छ monitoring and policy learning, weak mechanisms to translate lessons into improvements। अर्को छ इन्भाइरोमेन्ट इन्फ्लुएन्स। यो यहाँ यी कुराहरू र यस्ता कुराहरू चाहिँ पोलिसी इम्प्लिमेन्टेसनको प्रब्लमको रूपमा यहाँ उल्लेख गरिएका छौँ। अर्को रिक्वायरमेन्ट्स अफ इफेक्टिभ इम्प्लिमेन्टेसन, के के कुरा चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन हुन आवश्यक छ, के के कुरा भयो भने चाहिँ पब्लिक पोलिसीलाई इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ, पब्लिक पोलिसी इम्प्लिमेन्टेसनलाई के के कुरा भयो भने चाहिँ त्यो बलियोसँग चाहिँ नि इम्प्लिमेन्ट हुन सक्छ, के के कुरा आवश्यक हुन्छ इम्प्लिमेन्टेसन गर्ने भन्यो, यसको ब्यारियर भन्यो, यसको व्याख्या गर्यो, विश्लेषण गरियो, के के कुरा आवश्यक पर्छ त होइन। पहिलो भनेको स्ट्रङ लिडरसिप, स्ट्रङ जोसँग भिजन, मिसन, गोल, अब्जेक्टिभ भएको लिडरसिपले मात्र पोलिसी इम्प्लिमेन्ट गर्न सक्छ। करप्टेड, विक भिजन भएको, जोसँग त्यो खालको स्ट्रङ डिजायर नै छैन, पोलिसी इम्प्लिमेन्ट गर्छु र पोलिसीलाई स्ट्रङली कार्यान्वयन गर्छु भन्ने त्यो बलियो डिजायर नभएको मान्छेले पोलिसी इम्प्लिमेन्ट गर्न सक्दैन। सो पोलिसी इम्प्लिमेन्टेसनको पहिलो रिक्वायरमेन्ट भनेको चाहिँ लिडरसिप चाहिँ बलियो हुनुपर्छ, असाध्यै भिजनरी हुनुपर्छ, करप्सनमा फसेको, व्यक्तिगत लोभ लालचमा अल्झिने खालको लिडरसिप हुनु हुँदैन, बलियो र पोलिसी ओरिएन्टेड खालको चाहिँ लिडरसिप हुनुपर्छ, चाहे त्यो ब्युरोक्रेटिक लिडरसिप होस्, चाहे त्यो पोलिटिकल लिडरसिप होस्। लिडरसिप र उसको भिजन र उसले गर्ने काम गर्ने क्षमता र उसको काम गर्नुप्रतिको डेडिकेसन नै पहिलो रिक्वायरमेन्ट हो। अर्को छ क्लियर प्लानिङ। पोलिसी इम्प्लिमेन्टेसन गर्ने भने प्लानिङै छैन भने त्यो समस्या हुनसक्छ। पोलिसी इम्प्लिमेन्टेसनको इफेक्टिभ इम्प्लिमेन्टेसन अर्को रिक्वायरमेन्ट भनेको पोलिसी बनाउँदा पनि प्लान बनाएर बनाउनुपर्छ। Clear planning translate policy objective into actionable step while reducing ambiguity and ensuring alignment across agencies भन्ने कुरा रहन्छ। पोलिसी बनाउँदै प्लानिङ गर्नुपर्छ भन्ने कुरा, विदाउट प्लानिङ इफेक्टिभ इम्प्लिमेन्टेसन हुन सक्दैन। अर्को एडिक्वेट रिसोर्स एलोकेसन। अब पोलिसी बनाइयो भने बनाएको मात्र भएर लागु गर्ने भने लागु गर्ने भनेर मात्र भयो त, त्यसलाई कसरी इफेक्टिभ तरिकाले लागु गर्न सकिन्छ, त्यसको लागि पनि लागु गर्न पनि त, इम्प्लिमेन्ट गर्न पनि त रिसोर्सेसहरू चाहिन्छ त, त्यसलाई पर्याप्त रिसोर्सेसहरू पनि चाहिन्छ। पब्लिक पोलिसी इम्प्लिमेन्ट गर्न फाइनेन्सियल रिसोर्स होस्, ह्युमन रिसोर्स होस्, टेक्निकल रिसोर्सेस होस्, होइन, they are critical for effective execution, as without them even well design policies remain merely symbolic। अब एडिक्वेट रिसोर्सेस छैन भने त्यहाँ एडिक्वेट फाइनेन्सियल, ह्युमन, टेक्निकल होइन अन्य रिसोर्सेसहरू छैन भने त्यो पोलिसी के रहन्छ भन्दा एउटा सिम्बोलिक अर्थमा मात्र रहन्छ। सो पोलिसी इम्प्लिमेन्टेसनको अर्को रिक्वायरमेन्ट भनेको चाहिँ रिसोर्सेस अभाइलेबिलिटीको कुरा अथवा पर्याप्त रिसोर्सेसहरू पनि आवश्यक हुन्छ। अर्को छ स्टेक होल्डर्स इन्गेजमेन्ट।
As we already told that, हामीले भन्यो पोलिसी इम्प्लिमेन्टेसन जहिले पनि मल्टी स्टेक होल्डर्स हुन्छ भन्यो। पोलिसी इम्प्लिमेन्टेसनमा सबै के हुन्छ भन्दा स्टेक होल्डर पार्टिसिपेन्ट हुनुपर्छ। एउटा मात्र स्टेक होल्डरले विरोध गर्यो भने त्यो पोलिसी इम्प्लिमेन्ट हुँदैन, हुन गाह्रो हुन्छ। Stakeholder engagement ensures participation of citizens, civil society, private actors and implementing agencies, thereby building ownership, reducing conflict and enhancing legitimacy. Stakeholder यो effective इम्प्लिमेन्टेसनको रिक्वायरमेन्ट भनेको चाहिँ सबै स्टेक होल्डरको पार्टिसिपेट हुनु हो, जसले गर्दा चाहिँ त्यहाँभित्र स्टेक होल्डरहरू बिच हुने द्वन्द्वात्मक अवस्थालाई के गर्छ, यसले निर्मूलन पार्ने गर्छ र त्यसको लेजिटिमेसीको कुरा, त्यसको कानुनी मान्यताको कुरा चाहिँ बढावा दिने गर्छ। जब कुनै पनि एउटा स्टेक होल्डर त्यसमा पार्टिसिपेट हुँदैन भने त्यसको कानुनी पक्ष अलिक कमजोर हुनसक्छ, त्यसको व्यवहारिक पक्ष कमजोर हुनसक्छ। यसको यो इम्प्लिमेन्टेसनको अर्को रिक्वायरमेन्ट भनेको सबै स्टेक होल्डरहरूको चाहिँ इन्गेजमेन्ट हुनुपर्छ भन्ने कुरा हो। त्यसो अब approaches of policy implementation, policy इम्प्लिमेन्टेसनको एप्रोचेसहरू के के छन्? विशेष गरी यहाँ हामीले दुईवटा अथवा तिनवटा एप्रोचेस भनेका छौँ। एउटा टप डाउन मोडलको कुरा जसलाई रेसनल एप्रोच भनिन्छ, अर्को बटम अप मोडल अथवा बटम अप एप्रोचको कुरा, अर्को मिक्स अथवा synthesis of top down and bottom up अथवा जसलाई हामी हाइब्रिड एप्रोच पनि भन्छौँ। विशेष गरी तिनवटा, दुईवटा हो हुन्छ, टप डाउन र बटम अप, र अर्को भनेको त्यो दुइटैको मिक्स एप्रोचेस हुन्छ भन्ने कुरा यो क्लासमा उल्लेख गर्छौँ। टप डाउन मोडल अथवा रेसनल एप्रोचको कुरा के हो? यो चाहिँ उहाँले यो प्रोपोनेन्ट्स, यो अथरको नाम हो, उहाँहरूले प्रतिपादन गर्नुभएको छ। र टप डाउन मोडल भनेको के हो? Proponents of the top-down models argue that effective implementation requires centralized control, clear communication, and adequate resources, emphasizing that decision makers should not promise what they cannot deliver. Top-down model भनेको यसलाई ट्रिगर डाउन पनि भन्छ, माथिबाट तल लागू गर्ने process. Centrally control model of policy implementation. अर्को छ top down model of policy implementation resembles a command centers, emphasizing a hierarchical approach where directives flow from the highest level of government to the local implementers. यो चाहिँ हायरार्किकल मोडलमा टपदेखि टप लेभलमा पोलिसी स्याङ्सन गरेर त्यसलाई लोकल लेभलसम्म त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रोसेस चाहिँ टप डाउन मोडल हो, माथिदेखि तल बग्ने। यसलाई के भन्छ भन्दा वाटरफल मोडल पनि भन्छ। अर्को छ the top down rational model emphasizing hierarchical policy implementation from central authority, relying on clear goals, defined procedures and a strong chain of command. यो हायरार्किकल र चेन अफ कमान्डमा सेन्ट्रल्ली कन्ट्रोल मेकानिजम हो। टप डाउन मोडल भनेको केन्द्रीय शासित पद्धतिमा आधारित हुन्छ। केन्द्रले पोलिसी बनाउने र त्यसलाई भुइँसम्म छर्ने अथवा त्यसलाई कार्यान्वयन गर्ने काम नै टप डाउन मोडल, जसलाई रेसनल एप्रोच पनि भन्ने गरिन्छ। अब यसको विशेषता के हो त? टप डाउन मोडलको विशेषता के हो? Characteristics of top down model के के हो? Policy implementation is underdeveloped nations often takes a top-down approach to decision making. Underdeveloped or developing countries को चाहिँ यो टप डाउन मोडलको विशेष टप डाउन एप्रोच प्रयोग गरेको पाउन सक्छौँ। टप डाउन मोडलको जुन पोलिसी इम्प्लिमेन्टेसनको कुरा छ, यो एप्रोच चाहिँ अविकसित अथवा विकासोन्मुख देशहरूले बढी प्रयोग गरेको पाउँछ। अर्को यो centrally control based on hierarchy, यो हायरार्कीमा आधारित र केन्द्रले कन्ट्रोल गर्ने यसको अर्को विशेषता जुन हायरार्कीमा आधारित छ, चेन अफ कमान्ड भन्ने चाहिँ नि एउटा प्रिन्सिपलमा आधारित छ। Top level authorities make decision and issues directives, ensuring uniformity and consistency across region. Top लेभलको चाहिँ नि ब्युरोक्रेट्स र पोलिटिसियन्सहरूले चाहिँ पब्लिक पोलिसी बनाउने र त्यसलाई के गर्ने, सबैतिर देशको सबैतिर चाहिँ एउटै खालको चाहिँ युनिफर्म हुने खालको पोलिसी बनाएर लागू गरिदिने। टप लेभलकोले बनाउँछ र त्यसलाई लागू गर्ने चाहिँ ग्रास लेभलकोले गर्छ। र अर्को छ क्लियर कम्युनिकेसन च्यानल्स। यसको विशेषता effective communication from policy maker to implementers ensure that policy objectives and procedures are clearly understood at all level. अर्को छ monitoring and evaluation. Regular oversight ensures policies are implemented as planned with deviation promptly corrected to maintain alignment with our original objective. अब यो टप डाउनको कुरा हामीले यहाँ गरिरहँदा यसको लिमिटेसन्स के के हुन् भन्दा यो अलि रिजिड हुन्छ, मोर रिजिड। यसको अलिकति नराम्रो पक्ष भनेको यो अलि रिजिड हुन्छ। The hierarchical nature can create rigidity, limiting adaptation to local nuance and unforeseen challenges.
यो रिजिडिटी हुँदाखेरि यसले देखिने अथवा धेरै च्यालेन्जेसहरू क्रिएट गर्न सक्छ। केन्द्रले भनेपछि अरूले मान्नै पर्छ, चाहे त्यो कर्णाली होस्, चाहे त्यो मधेसमा होस्, चाहे हिमालमा होस्, चाहे पहाडमा होस्, चाहे त्यो उत्तरमा होस्, चाहे दक्षिणमा होस्। टप डाउन भनेको केन्द्रले भनेपछि सबैले मान्नुपर्छ, एकदम रिजिड हुन्छ, त्यसमा फ्लेक्सिबिलिटी नहुने यसको लिमिटेसनको रूपमा रहन्छ। अर्को lack of decentralization, limited local engagement। यसमा चाहिँ डिसेन्ट्रलाइजेसन भन्ने प्रिन्सिपलै हुँदैन। लोकलहरूको भोइस नै त्यति धेरै त्यसमा पब्लिक पोलिसीमा रिप्रेजेन्टै हुँदैन। कर्णालीको भोइस एउटा छ, बागमतीको भोइस एउटा छ, कोशीको भोइस एउटा छ, मधेसको भोइस एउटा छ, हिमालको भोइस एउटा छ। टप लेभलले के भन्छ, सबैतिर एउटै खालको चाहिँ नि युनिफर्म हुने खालको पोलिसी बनाइन्छ र त्यो पोलिसी सबैतिर लागु हुन्छ भन्ने छैन नि त। हिमालको चिसो ठाउँको पोलिसी मधेसको तातो ठाउँमा त्यो पोलिसी लागु नहुन सक्छ, मधेसको एग्रिकल्चर पोलिसी हिमालमा लागु नहुन सक्छ। यसको अर्को लिमिटेसन हो, यो डिसेन्ट्रलाइजेसन हुँदैन, एकदमै केन्द्रीकृत हुन्छ, जसले गर्दा local implementers may feel disconnected from decision making, reducing motivation and innovation। Local लेभलको पोलिसी इम्प्लिमेन्टरहरू चाहिँ टप डाउन मोडलबाट त्यति खुसी हुँदैन, किन उनीहरूको भोइस रिप्रेजेन्ट भएको हुँदैन। यो पनि यसको लिमिटेसन हो। अर्को central superior concept, risk of communication breakdowns। यो टप डाउन मोडलको सब अर्को लिमिटेसन भनेको केन्द्र नै सबैभन्दा सर्वसर्वै हो भन्ने कन्सेप्टमा आधारित हुन्छ। केन्द्र सर्वसर्वै हो भन्ने कन्सेप्टमा आधारित भएपछि स्थानीय अथवा लोकलले त्यो कुरालाई स्वीकार गर्न गाह्रो हुन्छ, किन पब्लिक पोलिसीमा त लोकलको भोइसेसहरू देखिँदैन। जब केन्द्र बलियो हुन्छ भने लोकलले के गर्छ, त्यो कुरा स्वीकार गर्न गाह्रो मान्छ। अर्को के छ त भन्दा policies, acts, rules and regulations are enacted at the local level under the guidance of the higher authority, highest authority। यो कानुन, नियम, पोलिसी, एक्ट्स, रेगुलेसन्स, रुल्स के के हुन्छ, यो सबै के गर्छ, लोकलको काम चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने मात्र भन्ने हुन्छ। त्यो बनाउँदाखेरि लोकलको भोइस नै हुँदैन। यो पनि यसको अर्को लिमिटेसन हो। अर्को the top down approach often overlooks contextual and dynamic factor including local understanding, social environment, laws, interest, economic conditions, perception, culture and obstacles. There are many limitations of top-down model. खास अहिले विश्वमा यो अविकसित देशहरूले अथवा विकासोन्मुख देशले मात्र यो कुरा टप डाउन मोडलको एप्रोच प्रयोग गरेको देख्न सक्छौँ। विकसित र डेमोक्रेटिक देशहरूले चाहिँ धेरै नै धेरै बटम अप मोडल अथवा डिसेन्ट्रलाइज फर्ममा चाहिँ पब्लिक पोलिसी इम्प्लिमेन्टेसनको मोडल लागू गरेको छ। अहिले नेपालमा सङ्घीयता पनि खास यही यो टप डाउनभन्दा बटम अपबाट हुनुपर्छ भन्ने मान्यताले लागू भएको हो। यो चाहिँ टप डाउन चाहिँ केन्द्रीकृत शासन प्रणालीमा आधारित हुन्छ, जसले हरेक भुइँमा रहेका हरेक भोइसहरूलाई नसुन्न सक्छ भने बटम अप चाहिँ यो कुराको अगेन्स्टमा रहन्छ। अर्को छ bottom up approach। Bottom up approach चाहिँ just opposite than the top down approach। The bottom up model of policy implementation emphasizing the grassroots level, highlighting the crucial role of local implementers, often referred to as street level bureaucrats. यो टप डाउनको अपोजिटको रूपमा बटम अप एप्रोच रहन्छ, जसले चाहिँ लोकल लेभलको भोइसेस र लोकल इम्प्लिमेन्टर्सहरूलाई के एम्फासाइज गर्छ। यो चाहिँ भोइस अफ लोकल लेभल भन्छ क्या। लोकल जसले इम्प्लिमेन्ट गर्ने उसैले कानुन बनाउने, उसैले पब्लिक पोलिसी बनाउने भन्ने एप्रोच नै के हो, बटम अप एप्रोच। अघिको टप डाउन चाहिँ के थियो, बनाउने सेन्टर हुन्छ, इम्प्लिमेन्ट गर्ने लोकल हुन्छ भने बटम अप भनेको चाहिँ के हो, बटम अप आफैले कानुन बनाएर आफ्नै क्षेत्रमा लागू गर्छ र बटम लेभलबाट पोलिसी सजेसन र पोलिसी डिस्कसनलाई चाहिँ उसले केन्द्रलाई पनि एसिस्टेन्ससिप दिन्छ भन्ने कुरा हो। बटम भुइँमा आफ्नो कानुन आफूलाई बनाउँछ र त्यो आफ्नो कानुनको चाहिँ नि जानकारी, त्यसको डिरेक्सन, त्यसको अन्य कुराहरू चाहिँ सेन्टरलाई दिन्छ भन्ने कुरा हो। यो चाहिँ भुइँ लेभलमा जसले कानुन लागू गर्छ उसैले बनाउने हो भन्ने कुरा यसले स्वीकारेको छ। अर्को bottom up approach to policy implementation highlights the role of local actors in shaping and executing policies, emphasizing their knowledge, needs and experience. Unlike the top-down model, it views implementation as a dynamic process where objectives may adapt during the practice. Bottom approach top डाउनको opposite भनियो, जसले चाहिँ लोकल एक्टर्सहरूको पार्टिसिपेसनलाई बढी जोड दिन्छ, लोकल नलेज सिस्टमलाई बढी जोड दिन्छ, लोकल निड्सलाई बढी जोड दिन्छ, लोकल एक्सपिरियन्सलाई बढी जोड दिन्छ। इनफ्याक्ट जसले कार्यान्वयन गर्ने हो लोकल लेभलमा उसैले चाहिँ कानुन बनाउने अथवा पब्लिक पोलिसीको सबैभन्दा ठुलो हिस्सेदार उही हुन्छ भन्ने कुरालाई जोड दिन्छ। अर्को emphasizing a bottom up approach with active roles of street level bureaucrats and local organization can greatly enhance successful policy implementation। खास सक्सेसफुल पोलिसी इम्प्लिमेन्टेसन तब मात्र हुन्छ भनिन्छ जब बटम अप लेभल अथवा बटम अप एप्रोच स्वीकारिन्छ, किनकि बटम अप एप्रोच भनेको पोलिसी बनाउने र पोलिसी लागू गर्ने स्ट्रिट लेभलको ब्युरोक्रेट्स नै हुन्छ अथवा ग्रासरुट लेभलको मान्छे नै हुन्छ भन्ने कुरा जोड दिन्छ।
यसको विशेषता के हो त? Characteristics of bottom up approach भन्ने के के हो त भनेको पहिलो विशेषता local condition and context often shape implementation more than formal direction. सेन्टरले अथवा टप डाउन मोडल भनेको चाहिँ टप डाउनलाई ट्रिगर डाउन भन्छ, बटम अपलाई चाहिँ के भन्छ भन्दा बटम अप भन्छ। अथवा टप डाउन मोडल भनेको वाटरफल मोडलमा हुन्छ भने बटम अप एप्रोच भनेको हिल क्लाइम्बिङ मोडलमा हुन्छ, हिमाल चढे जस्तो ग्राउन्डबाट माथि माथि जाने हुन्छ भने टप डाउन चाहिँ पानी बगेर चाहिँ माथिबाट तल आउने हुन्छ। यसको पहिलो विशेषता भनेको चाहिँ के हुन्छ? Local conditions and context, local लेभलको ग्रासरुट लेभलको कन्डिसन कन्टेक्स्टहरू चाहिँ त्यसलाई पोलिसी इम्प्लिमेन्टेसनको एक्टरको रूपमा अथवा प्रोसेसको रूपमा, फर्मल एक्टरको रूपमा स्वीकार गरिन्छ। अर्को bottom up approach emphasizing goals, strategies, activities, challenges and interaction among actors. Bottom up approach सेन्टरले अलि टप डाउन चाहिँ के हुन्थ्यो भन्दा एउटाले बनाउँथ्यो अर्कोले लागु गर्थ्यो भने बटम अपले चाहिँ के गर्छ भन्दा त्यो पोलिसीको गोल्स के हो, त्यसको स्ट्राटेजी के हो, त्यसको एक्टिभिटिज के हो, त्यसको च्यालेन्जेस के हो र त्यो गर्नको लागि स्टेक होल्डरहरू, त्यो पोलिसीको ओभरअल प्र्याक्टिसको स्टेक होल्डरहरू बिच के हुन्छ, इन्टरेक्सन पनि हुन्छ। किनकि बटम अप भनेको बनाउने पनि लोकल लेभलमा हुन्छ र कार्यान्वयन गर्ने पनि उही लेभलमा, त्यही लोकल लेभलमा इन्टरेक्सन बिट्विन डिफ्रेन्ट स्टेक होल्डरहरू चाहिँ सफल के हुन्छ हुनु नै यसको अर्को विशेषता हो। टप डाउनमा चाहिँ त्यो कुरा लागु हुँदैन, बटम अपमा चाहिँ interaction among every stake holder चाहिँ पोसिबल हुनु नै यसको के हो अर्को विशेषता। अर्को service delivery depends on the involvement of target groups, making them central to implementation. Target group नै त्यसको इम्प्लिमेन्टेसन गर्ने को रूपमा रहन्छ, जसले बनायो उसले कार्यान्वयन गर्ने भन्दा नि यसको चाहिँ के हो त भन्दा सर्भिस बटम अप एप्रोचको अर्को विशेषता हो। अर्को local officials and organization are key drivers of successful policy execution. Local लेभलका स्टेक होल्डर नै पब्लिक पोलिसी इम्प्लिमेन्ट गर्नु अथवा पब्लिक पोलिसी सक्सेस बनाउने चाहिँ ड्राइभरको रूपमा रहन्छ। अर्को छ the effectiveness of policy is judged by the people who directly experience them. त्यो पब्लिक पोलिसी कतिको इफेक्टिभ थियो त, कतिको इफेक्टिभ हो त भनेर त्यसलाई जज गर्ने काम चाहिँ लोकल पिपुलहरूले गर्छ। जो लोकल पिपुलहरू पब्लिक पोलिसीको बनाउनु पनि उनीहरूको रोल हुन्छ, त्यसलाई कार्यान्वयन गर्नु पनि उनीहरूको रोल हुन्छ र त्यसलाई फिडब्याक दिने पनि उनीहरूको रोल हुन्छ। अनलाइक टप डाउनमा चाहिँ यो कुरा सम्भव हुँदैन। टप डाउन भनेको जहिले पनि एउटाले बनाउने र अर्काले कार्यान्वयन गर्ने हुन्छ भने बटम अपमा चाहिँ जसले बनायो उसैले कार्यान्वयन गर्ने हुन्छ। सो यसको जजमेन्ट चाहिँ सबभन्दा ठुलो कसले गर्छ भन्दा लोकल पिपुलले गर्छ। सेन्टर लेभलले बनाएको, टप डाउनले बनाएको कुरालाई चाहिँ लोकलले जज गरे पनि सेन्टरले सुन्दैन, तर लोकल लेभलमा अथवा बटम अप लेभलमा बनेको पब्लिक पोलिसी इम्प्लिमेन्टेसन अथवा पब्लिक पोलिसी चाहिँ लोकल पिपुलले चाँडो जज गर्न सक्छ। अर्को policies involve through dialogues, adjustment and consensus building. अर्को छ frontline implementers understand local realities and thus guide effective policy adaptation. Bottom up भनेको लोकल रियालिटिजहरूमा आधारित कुरा हुन्छ र त्यो पोलिसी गाइडलाइन्स र पोलिसी एडप्टेसन नै के हुन्छ, मोर रियलिस्टिक हुन्छ। टप डाउनमा चाहिँ यो मोर प्रोसेस ओरिएन्टेड हुन्छ भने बटम अप चाहिँ more realistic and based upon local guidelines or for effective policy adaptation. अर्को छ engaging multiple stakeholder ensure sustainability and effectiveness of policy implementation. Top डाउनमा त्यति मल्टी स्टेक होल्डर पार्टिसिपेट नहुन सक्छ भने बटम अप चाहिँ आफैमा यो multi stake holder participated approach हो। यो पनि यसको अर्को विशेषता। अब यसको लिमिटेसन्सहरू के के हुन्छ? यो बटम अप एप्रोचको लिमिटेसन के हुन्छ? May frustrate central government's intentions as local actors shape policy. Centre लोकलको द्वन्द्वको कुरा हो। सेन्टरले लोकललाई किन मान्ने भन्ने खालको द्वन्द्वात्मक अवस्था आउँछ। Can cause deviation between past and current policy due to local reinterpretation. अब लोकलहरूले पास्ट र प्रेजेन्ट पोलिसीको इन्टरप्रिटेसन गर्दा पनि त्यहाँ द्वन्द्वको अवस्था आउन सक्छ। अर्को inconsistent implementation across region. अर्को यसको बटम अपको अर्को लिमिटेसन यो हरेक भूगोलमा हरेक लोकल लेभलमा आफ्नै खालको पोलिसी बनिरहँदाखेरि चाहिँ एउटै भूगोलमा एउटै रिजनभित्र पनि धेरै खालका पोलिसी भ्यारिएसन्सहरू आउन सक्छ। यो यसको लिमिटेसन। पोलिसी इम्प्लिमेन्टेसन अथवा पोलिसी प्रोसेसमा चाहिँ यसको त्यो युनिफर्मिटी नहुनु पनि यसको लिमिटेसनको रूपमा रहन्छ। अर्को accountability concern at the local level. Local लेभलमा पोलिसी इम्प्लिमेन्ट गर्दा त लोकलहरूले आफ्नो फाइदाको लागि मात्रै गर्छ होला नि त। यसले त नेसनल अकाउन्टेबिलिटीको अथवा नेसनल गुड गभर्नेन्सको प्रिन्सिपल कति क्यारी गर्छ भन्ने कुरा नै यो प्रश्न चिन्ह छ। अर्को resource constraint may weaken execution. सेन्टरसँग पो रिसोर्स हुन्छ त, सेन्टर गभर्मेन्टसँग पो आफै बलियो छ, उसँग धेरै पैसा हुन्छ, धेरै रिसोर्सेस हुन्छ। लोकलहरूले पोलिसी इम्प्लिमेन्ट गर्नलाई बटम अप लेभलको चाहिँ पोलिसी बनाउनु त उनीहरूसँग त्यति रिसोर्स नहुन पनि सक्छ, रिसोर्स को चाहिँ कन्स्ट्राइन्ट पनि यसको लिमिटेसनमा रहन्छ। अर्को mismatch with broader social, legal and economic context। अर्को यो बटम अपको अर्को लिमिटेसन भनेको चाहिँ देशको समग्र कानुन नीतिसँग चाहिँ मिसम्याच हुनसक्छ, किन बटम अपमा चाहिँ लोकलले आफूलाई फेभर हुने खालको कानुनहरू बनाइरहेको हुन्छ, यो मिसम्याच हुनसक्छ। Broader social, legal and economic कन्टेक्समा चाहिँ यो त्यति धेरै सुइटेबल हुनसक्छ। अर्को नर्मेटिभ लिमिटेसन, अर्को यो चाहिँ के हुन्छ भन्दा local focus may ignore accountability mechanisms। Local लेभलमा चलिहाल्छ नि भने जस्तो हुन्छ क्या, त्यसले एकाउन्टेबिलिटी, त्यसले चाहिँ नि प्रोसेस ओरिएन्टेड भन्दा पनि बटम अपले चाहिँ लोकल एडप्टेड कुराहरूलाई बढी जोड दिन्छ। त्यसको लिगल, त्यसको भ्यालिडिटी, त्यसको चाहिँ नेसनल लिगल कन्टेक्स्ट, त्यसको कन्स्टिट्युसनल भ्यालिडिटी के छ भन्दा लोकलले भएपछि भइहाल्यो भन्ने कुरालाई जोड दिन्छ, त्यो पनि यसको लिमिटेसनमा रहन्छ। अर्को methodological limitation, over emphasize on local autonomy may weaken disorder overall policy decision। यसको अर्को मेथोलोजिकल लिमिटेसन चाहिँ के छ भन्दा bottom up level, bottom up implementation अथवा बटम अप लेभलको पोलिसी डिस्कोर्स गरिरहँदा चाहिँ त्यसले देशको समग्र पोलिसी इम्प्लिमेन्टेसनलाई चाहिँ विक बनाउन सक्ने भन्ने नै यसको अर्को लिमिटेसन हुन्छ। बनाउँछ होइन, बनाउन सक्छ भन्ने कुरा हो। अर्को छ मिक्स सिन्थेसिस, जसलाई हामी के भन्छौँ, सिन्थेसिस मोडल अथवा मिक्स मोडल पनि भन्छौँ, जुन बटम अप र टप डाउनको मिक्स मोडल छ। This is commonly referred to as the hybrid model of policy implementation। यो खास मिक्स र सिन्थेसिस मोडल जुन हामी भन्छौँ, यसलाई चाहिँ टप डाउन र बटम अपको चाहिँ मिक्स भनेको हुनाले हाइब्रिड मोडल पनि भन्ने गरेका छौँ। अर्को छ पोलिसी, यो के हो त, मिक्स अथवा सिन्थेसिस मोडल भनेको के हो त भन्दाखेरि policy implementation is essentially a continuation of policy making। Both are part of the same process। Scholars have combined insight from top down and bottom up perspectives to identifying six key conditions necessary for effective implementation। अब यो स्कलरहरूले छ सातवटा चाहिँ नि कन्डिसन्सहरू यो टप डाउन र बटम यो मिक्स एप्रोचको चाहिँ कुरा गर्नुभएको छ भन्ने कुरा। In public policy implementation, the hybrid models blend top down and bottom up approaches। It recognize the importance of centralized planning for setting overall goals and frameworks, while also valuing local context and stakeholder participation as essential for effective implementation and adaptation। यो मिक्स अथवा सिन्थेसिस मोडल चाहिँ जुन एप्रोच छ, यसले चाहिँ टप डाउन र बटम अप दुइटैको राम्रा राम्रा कुराहरूलाई छानेर चाहिँ पोलिसी इम्प्लिमेन्टेसनमा लागू गर्ने गर्छ। अब टप डाउनका पनि राम्रा पक्ष नराम्रा पक्ष छन्, बटम अपका पनि राम्रा पक्ष नराम्रा पक्ष छन्। त्यो मध्ये राम्रा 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 पक्षहरू समातेर चाहिँ पोलिसी इम्प्लिमेन्टेसन गरिन्छ भने त्यो भनेको चाहिँ मिक्स मोडल हो भनिन्छ। जहाँ चाहिँ के गरिन्छ भन्दाखेरि it recognize the importance of centralized planning for setting overall goals and framework, while also valuing local context and stakeholder participation as essential for effective implementation and adaptation। सेन्टरको चाहिँ ओभरअल गोल्स र फ्रेमवर्कलाई यसले स्वीकार्छ भने लोकलको पनि स्टेक होल्डरको पार्टिसिपेसन र स्टेक होल्डरको पार्टिसिपेसनले पोलिसी इम्प्लिमेन्टेसनलाई सहयोग गर्छ भन्ने कुरा सेन्टर र टप डाउन र बटम अप दुइटै एप्रोचको राम्रा राम्रा प्रिन्सिपलहरू लिएर चाहिँ मिक्स सिन्थेसिस मोडल बनेको हो भन्न सकिन्छ। अब यसको विशेषता के हो त? हाइब्रिड, जसलाई हामी हाइब्रिड मोडल पनि भन्छौँ, यसको विशेषता के हो त? क्यारेक्टरिस्टिक्स अफ हाइब्रिड मोडल के के हुनसक्छ भन्दा यो चाहिँ combination of both approaches, it incorporates clear and well defined goals। यो चाहिँ यो हाइब्रिड भनेको आफैमा अरूभन्दा चाहिँ यसको टप डाउन र बटम अप भन्दा यो अलि बढी के हुन्छ भन्दाखेरि शुद्ध जस्तो देखिन्छ। यो किन अलिक बढी क्लियर जस्तो देखिन्छ? किनकि यो आफैमा टप डाउनको पनि राम्रा पक्ष र बटम अपको पनि राम्रा पक्षहरू लिएर यो झन् राम्रो मोडल हो भन्न सकिन्छ। यो यसको विशेषता। अर्को छ adequate the theoretical and applicable conditions for support। अर्को यो टप डाउन र बटम अप दुइटैको यसको सैद्धान्तिक पाटोहरूबाट लिएको हुनाले यो थ्योरिटिकली र यसको एप्लिकेसनको रूपमा चाहिँ यो बलियो हुन्छ। यसको सैद्धान्तिक र यसको व्यवहारिक पक्ष पनि यसको बलियो हुने भन्ने यसको अर्को विशेषता छ भने अर्को frameworks for law implementation, यो यसको अर्को विशेषता भनेको यो आफैमा स्ट्रङ फ्रेमवर्क फर इम्प्लिमेन्टेसन भन्ने कुरा छ। अर्को डेडिकेटेड एन्ड स्किल प्रोफेसनल्स, यसको अर्को विशेषता भनेको चाहिँ मिक्समा चाहिँ डेडिकेटेड र मिक्स प्रोफेसनल्सहरू लागु हुन्छ, किनकि यसको टप डाउन र बटम अप दुइटैबाट चाहिँ नलेज लिएको हुन्छ भन्ने कुरा छ। अर्को support from executive branch, legislature and interest group, यसको टप लेभलको स्टेट एक्टर्सहरूबाट पनि यसले सपोर्ट पाउनु यसको विशेषता हो भने बटम लेभलको अन्य इन्ट्रेस्ट ग्रुप्सबाट पनि यसले सपोर्ट पाउनु नै यसको अर्को विशेषता। सो यसले राम्रा पक्ष, टप डाउन र बटम अपको दुइटै राम्रो पक्षहरू बरो गरेर अगाडि बढ्नु नै यसको मुख्य विशेषता हो भन्न सकिन्छ। यसको लिमिटेसन के हो त? यो हाइब्रिड मोडलको लिमिटेसन के हो?
यो यसको लिमिटेसनको प्रब्लम इन एप्लिकेसन, यसको व्यवहारिक पक्ष चाहिँ हामीले हेर्नुपर्छ है। टप डाउन एउटा मोडलमा छ, बटम अप एउटा मोडलमा ठिक छ, आफ्नो प्रिन्सिपल छ, आफ्नो व्यवहारिक पक्ष छ। तर हाइब्रिड भनेपछि त के लिने त यो टप डाउनको के लिने, बटम अपको के लिने, यसको लागू गर्न चाहिँ यसको के हुन्छ भन्दा प्रब्लमको रूपमा आउँछ। May struggle to effectively integrate top down and bottom up methods. अब टप डाउनको राम्रो कुन हो, बटम अपको राम्रो कुन हो भन्ने कुरा त्यहाँ विवाद हुनसक्छ। एप्लिकेसनमा यसको समस्या हुनसक्ने यसको लिमिटेसन हो। अर्को conflictual relation can lead to conflicts between policy goals and their execution. अब यसलाई मिक्स भएन भन्दा चाहिँ त्यो पोलिसी बनाउने र पोलिसी लागू गर्ने बिचमा पनि द्वन्द्वात्मक अवस्था सिर्जना हुन सक्छ। अर्को gaps in accountability, challenges arises in addressing diverse local context and clarifying responsibility. अर्को छ role of authorities. The role and status of both central and local authorities may be unclear, making meaningful participation difficult. यसको कुन मिक्स भएन त कुन रोल सेन्टरको हो, कुन रोल लोकलको हो भनेर व्याख्या पनि गर्न गाह्रो हुन्छ। र अर्को एकाउन्टेबिलिटीको ग्याप्सको पनि कुरा आउँछ, कुन एकाउन्टेबिलिटी लोकलको, कुन एकाउन्टेबिलिटी सेन्टरको, अथवा कुन चाहिँ नि बटम अपको, कुन टप डाउनको भन। यसरी यो हाइब्रिड हो, यसलाई मिक्स गरिरहँदा चाहिँ यसको ओरिजिनालिटी खास के हो भन्ने कुरा नै यसको मुख्य लिमिटेसन हो। यसले टप डाउन र बटम अप दुइटैको प्रिन्सिपलबाट चाहिँ नि कुराहरू बरो गर्छ भन्दाखेरि कुन कुरा कति बरो गर्ने, टप डाउनको कति पर्सेन्ट बरो गर्ने, बटम अपको कति पर्सेन्ट बरो गर्ने, कुन कन्टेक्समा टप डाउनको बरो गर्ने, कुन कन्टेक्समा बटम अपको बरो गर्ने, कति कति गर्ने भने यसले चाहिँ त्यस द्वन्द्वात्मक अवस्था, त्यसले चाहिँ यसको यो पोलिसी इम्प्लिमेन्टेसनको व्यवहारिक पक्षमा चाहिँ धेरै समस्याहरू ल्याउन सक्छ भन्ने नै यसको लिमिटेसन्सहरू हो। अब यति भइरहँदा यत्रो यो 8-10 क्रेडिट our घन्टाको अथवा 10-12 क्रेडिट आवरको क्लासलाई एउटै क्लासमा सर भन्दाखेरि त्यति गहिराइमा नपुगेको हुनसक्छ। यसले चाहिँ बेसिक नलेज दिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। साथीहरूले, बाँकी विद्यार्थीहरूले, रिसर्चरहरूले, शोधार्थीहरूले बाँकी कुराको लागि चाहिँ स्वाध्ययन गर्ने र अन्य कुराहरू अन्य सोर्सबाट पनि सहयोग लिनुपर्ने हुन्छ। यसले चाहिँ सर बेसिक कुराहरू मात्र उल्लेख गरेको छ, जहाँ आज चाहिँ पोलिसी इम्प्लिमेन्टेसनको विविध पक्षहरूको बारेमा कुराकानी गरियो। साथीहरूलाई यो भिडियो, यो क्लासले धेरै सहयोग गरेको छ, गर्नेछ भन्ने मेरो बुझाइ हो। अब जसले पब्लिक पोलिसी इम्प्लिमेन्टेसनका विविध आयामहरूको सविस्तार यहाँ कुरो गरिएको छ। यो क्लासको लागि धन्यवाद।